ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा मास्टर रचिता बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असार 23 गते सोमबार, तदनुसार 7 जुलाई 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी धेरै रोयल विद्यार्थी हौ। तिमी बाबा, टिचर र सद्गुरुको यादमा रहनु छ, अलौकिक खिदमत अर्थात् सेवा गर्नु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, जसले आफूलाई बेहदको पारदारी सम्झेर चल्छन् उनीहरूको निशानी सुनाऊ। उत्तरमा बाबा भन्नुहुन्छ, उनीहरूको बुद्धिमा कुनै पनि सूक्ष्म वा स्थूल देहदारीको याद हुँदैन। उनीहरूले एक बाबालाई र शान्तिधाम घरलाई याद गरिराख्छन्, किनकि बलिहारी एक हुन्छ। जसरी बाबाले सारा दुनियाँको खिदमत गर्नुहुन्छ, पतितहरूलाई पावन बनाउनुहुन्छ, त्यसरी नै बच्चाहरू पनि बाबा समान खिदमतगार बन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजन सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सदैव ध्यान रहोस् मेरो कुनै पनि चाल चलन देह अभिमानवश नहोस्। धेरै साधारण रहनु छ, कुनै पनि चिजमा ममत्व राख्नु छैन, कुसङ्गबाट आफूलाई सम्हाल्नु छ। नम्बर 2, यादको मेहनतले सबै कर्म बन्धनहरूलाई तोडेर कर्मातीत बन्नु छ। कम्तीमा 8 घन्टा आत्मअभिमानी रहेर सच्चा सच्चा खुदाई खिदमतगार बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। विशाल बुद्धि विशाल दिलद्वारा आफ्नोपनको अनुभूति गराउने मास्टर रचिता भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, मास्टर रचिताको पहिलो रचना यो देह हो, जसले यस देहको मालिकपनमा सम्पूर्ण सफलता प्राप्त गर्छन्। उनीहरूले आफ्नो स्नेह वा सम्पर्कद्वारा सबैलाई आफ्नोपनको अनुभव गराउँछन्। ती आत्माको सम्पर्कबाट सुखको, दातापनको, शान्ति, प्रेम, आनन्द, सहयोग, हिम्मत, उत्साह, उमङ्ग, कुनै न कुनै विशेषताको अनुभूति हुन्छ। उनीहरूलाई नै भनिन्छ विशाल बुद्धि विशाल दिलवाला। स्लोगनमा बाबा भन्नुहुन्छ, उमङ्ग उत्साहको पङ्खद्वारा सदैव उड्ती कलाको अनुभूति गर्दै जाऊ। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म मास्टर रचिता हुँ, म मास्टर रचिता हुँ। ओम शान्ति।